नमस्कार साथीहरू, म डाक्टर रबिन। आज हामी यो गर्दन दुख्दाखेरि गर्नुपर्ने अभ्यासहरूको बारेमा जान्नेछौँ, बुझ्नेछौँ र अभ्यास पनि गर्नेछौँ। यी अभ्यासहरू जुन म तपाईँलाई आज सिकाउन गइरहेको छु, त्यो अभ्यासमा सावधानी के राख्नुपर्छ भन्दाखेरि कुनै पनि अभ्यास गर्दाखेरि यदि तपाईँको गर्दनको दुखाइ तीखो तरिकाले बढ्दछ या गर्दनको अभ्यास गर्दाखेरि तपाईँको हातमा झमझम झमझम हुन्छ या नसा एकदमै फुलेर आउँछ या भनौँ तपाईँको यो निदाएको जस्तो अनुभव हुन्छ, सिलिक सिलिक भएको अनुभव हुन्छ भने ती अभ्यासहरू तपाईँले गर्नु हुँदैन। तर ती अभ्यासहरू जुन तपाईँले गर्दाखेरि गर्दन तन्केको जस्तो अनुभव हुन्छ, ती अभ्यासहरू चाहिँ गर्न सक्नुहुन्छ। आउनुहोस् अब विलम्ब नगरिकन अभ्यास सिकौँ है त। पहिला म चस्मा निकाल्छु है। पहिलो अभ्यास भनेको तपाईँले सास लिँदै गर्दनलाई पछाडि लिएर जाने र सास छोड्दै टाउकोलाई अगाडि लिएर आउने। एकदम हल्कासँग बिस्तारै सास लिँदै टाउको पछाडि, सास छोड्दै, फेरि सास लिँदै, सास छोड्दै, सास लिँदै बिचमा आउनुहोस्। यो तपाईँले 6 चोटिसम्म अभ्यास गर्न सक्नुहुन्छ है त। अब हामी अर्को अभ्यास गर्नेछौँ। गहिरो सास लिनुहोस्, टाउकोलाई दायाँ झुकाउनुहोस्, श्वास लिनुहोस्, श्वास छोड्दै टाउकोलाई देब्रेतिर झुकाउनुहोस्। यो पनि तपाईँले 6 चोटि अभ्यास गर्न सक्नुहुन्छ। टाउको सिधा दाहिने लिएर जानुहोस्, टाउको माथि देब्रे लिएर जानुहोस्। फेरि एकचोटि दोहोऱ्याउँ। अब तेस्रो अभ्यास सिक्नेछौँ। तपाईँले टाउकोलाई घुमाउने, बस दायाँ देब्रे, दायाँ देब्रे, दायाँ देब्रे, दायाँ देब्रे है। अब हामी चौथो अभ्यास सिक्नेछौँ। त्यसको लागि तपाईँले यो हातका औँलाहरू यसरी फसाउनुहोस् र टाउको पछाडि राख्नुहोस्, टाउको सबभन्दा माथिको भागमा राख्नुहोस् र बिस्तारै सास लिनुहोस्। सास छोड्दै टाउकोलाई अगाडि झुकाउनुहोस् र हातले टाउकोलाई अगाडि ठेल्दै ल्याउनुहोस् र चिउँडोले छातीमा छुवाउनुहोस्। गर्दन तन्किने गरी टाउकोलाई तल झुकाउनुहोस्, तर जबरजस्ती नगर्नुहोस्। सास लिँदै माथि। यो चाहिँ तपाईँले 3 चोटि अभ्यास गर्न सक्नुहुन्छ। फेरि सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै अब सिधा हातलाई तल राख्नुहोस्। अब हामी अर्को अभ्यास गर्नेछौँ है त। आशा छ तपाईँलाई यो अभ्यास मन परिरहेको छ र तपाईँले गरिरहनु पनि भएको होला। अब अर्को अभ्यास गरौँ। अब अर्को अभ्यासमा के गर्ने भन्दाखेरि तपाईँको जुन यो टाउको छ, टाउकोलाई बिस्तारै अगाडि झुकाउनुहोस्, चिउँडोले तल छाती छुनुहोस् र अब तपाईँले टाउकोलाई गोलाकार रूपमा दायाँतिर लिएर जानुहोस् र माथि हेर्नुहोस्। फेरि बिस्तारै टाउकोलाई घुमाउँदै चिउँडो बिचमा लिएर आउनुहोस् र देब्रेतिर टाउको लिँदै माथि हेर्नुहोस्। एकदमै सरल छ। अगाडि ल्याउने, दायाँतिर हेर्ने, फेरि तल ल्याउने, देब्रेतिर हेर्ने, फेरि तल, दायाँ माथि, देब्रे माथि। अब सिधा। अब अर्को एकदमै महत्त्वपूर्ण अभ्यास सिकौँ है त।
अब यसमा तपाईँले टाउकोलाई छड्के हल्कातिर दायाँ लिएर जानुहोस्, एराउन्ड 30 डिग्री तपाईँले दायाँ लिएर जानुहोस् र तलतिर झुकाउनुहोस्। यसो गर्दाखेरि तपाईँको देब्रेतिरको यो मासु तन्किनेछ है त। अब माथि आउनुहोस्, फेरि टाउकोलाई देब्रे लिएर जानुहोस् 30 डिग्रीदेखि र फेरि तल हेर्नुहोस्। अब तपाईँले दायाँतिरको मासु तन्केको अनुभव गर्नुहुनेछ। टाउको सिधा, दायाँतिर हल्का, तल हेर्नुहोस्, माथि आउनुहोस्, देब्रेतिर। यो पनि तपाईँले 6 चोटि अभ्यास गर्न सक्नुहुनेछ। अब अर्को फेरि महत्त्वपूर्ण अभ्यास सिक्नेछौँ है त। यो अभ्यासमा टाउकोलाई हल्का दाहिने झुकाउनुहोस्। पुरा दाहिने झुकिसकेपछि अब तपाईँले गर्दनलाई हल्का देब्रेतिर उठाउनुहोस् र आँखाले माथि हेर्नुहोस्। यसो गर्दाखेरि तपाईँको यो देब्रे भागको अगाडिको मासु तन्किनु पर्दछ। अब टाउकोलाई सिधा बनाउनुहोस्, फेरि टाउकोलाई देब्रे झुकाउनुहोस्, जति सकिन्छ देब्रे झुकाउनुहोस् र अब दाहिनेको माथितिर हल्का टाउकोलाई उठाउनुहोस्। यसो गर्दाखेरि तपाईँको यो यहाँको मासु तन्केको अनुभव हुनुपर्छ। टाउकोलाई सिधा, फेरि अर्कोतिर पुरा टाउकोलाई झुकाउनुहोस् र देब्रेको माथितिर हेर्नुहोस्। र फेरि सिधा देब्रे झुकाउनुहोस् र माथितिर हेर्नुहोस्। टाउकोलाई सिधा। यो सबै अभ्यास गरिसकेपछि अब तपाईँले टाउकोलाई अगाडि र पछाडि लिएर जाने। टाउको अगाडि लिएर जानुहोस्, तन्काउनुहोस्, जति सकिन्छ तन्काउनुहोस् र पछाडि लिएर जानुहोस्। गर्दनलाई सिधा राख्ने, टाउकोलाई मात्र अगाडि तन्काउने। यसो गर्दाखेरि तपाईँलाई यो टाउको मात्र अगाडि आएको अनुभव हुनेछ र फेरि पछाडि लिएर जानुहोस्। फेरि अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि है त। अब हामी अन्तिम अभ्यास सिक्नेछौँ। त्यसमा तपाईँले अन्तिम पनि होइन, दोस्रो अन्तिम सिक्नेछौँ है त। अब यसमा चाहिँ तपाईँको यो देब्रे हात चाहिँ अगाडि फर्काउने, दाहिने हात आफूतिर फर्काउने र यसरी यो औँलाहरूलाई च्याप्ने। औँलाहरू च्यापिसकेपछि आफ्नो छातीमा राख्नुहोस् र गहिरो सास लिनुहोस् र यो औँलाहरूलाई यो हातलाई एक अर्काबाट छुट्याउने प्रयास गर्नुहोस्, तर नछुटाउने है। एकदम जोडले छुट्याउने प्रयास गर्ने, तर औँलाहरू नछोड्ने है त। अनि बिस्तारै सास छोड्दै हल्का बनाउनुहोस्। फेरि सास लिँदै सास छोड्दै फेरि एकचोटि। अब अन्तिममा तपाईँले यो हातलाई यसरी बुढी औँलालाई भित्र राखेर मुठी बनाउनुहोस् र यसरी यो औँलाको सबभन्दा तल्लो भागलाई जोड्नुहोस् र छातीमा राख्नुहोस् है त। अब गहिरो सास लिँदै हातलाई अगाडि तन्काउने, जति सकिन्छ अगाडि तन्काउने, तर यो हातलाई चाहिँ यसरी नखुलाउने है त, यसलाई यसरी नै जोडेर राख्ने र फेरि बिस्तारै पछाडि लिएर आउने। सास लिनुहोस्, छोड्दै हातलाई अगाडि र टाउकोलाई हल्का तल अगाडितिर झुकाउन सकिन्छ। यसो गर्दाखेरि तपाईँलाई यो हातको पछाडिको सम्पूर्ण भाग तन्केको अनुभव हुन्छ र गर्दनको सबभन्दा तल्लो भाग पनि तन्केको अनुभव हुन्छ है त। बिस्तारै सास लिँदै सिधा, फेरि सास छोड्दै सास लिँदै र हातलाई तल राख्नुहोस् र बिस्तारै आँखा बन्द गर्दै एकछिन आराम गर्नुहोस्। यस बेला तपाईँले गहिरो सास लिँदै छोड्दै गर्न सक्नुहुन्छ। गहिरो सास लिँदाखेरि नाकबाट लिने, सास छोड्दाखेरि मुखबाट सास छोड्ने।
तीनचोटि अभ्यास गरौँ त साथीहरू, गहिरो सास लिनुहोस्। यसरी तपाईले नित्य रूपमा यो गर्दनको अभ्यास गर्दाखेरि तपाईले लामो समयसम्म कम्प्युटरमा बस्दाखेरि हुने दुखाइ या तपाईले टाउको अगाडि झुकाएर मोबाइल चलाउँदाखेरिको दुखाइमा धेरै लाभ मिल्दछ। तर सावधानी अघि भने जस्तै के कुरामा अपनाउनु पर्छ भन्दाखेरि यदि तपाईको गर्दनको नसा च्यापेको छ भने तपाईले यो अभ्यासहरूमध्ये ती अभ्यासहरू गर्नु हुँदैन जसले तपाईको यो नसा च्यापेको सिम्टमलाई बढाउँदछ, जसले तपाईलाई यो चिल्का हाने जस्तो, झमझमाए जस्तो या हात जस्तो निदाए जस्तो बढाउँछ भने त्यो अभ्यासहरू तपाईले गर्नु हुँदैन या भनौँ डाक्टरको सल्लाह अनुसार चाहिँ गर्न सक्नुहुन्छ है त। फेरि तपाईले यो अभ्यास गर्दै गर्नुहोस्। अर्को भिडियोमा फेरि हामी अर्को अङ्गको या अरू रोगमा गर्न सक्ने अभ्यासहरूको बारेमा सिक्नेछौँ। त्यतिन्जेलसम्मको लागि आरामसँग बस्नुहोस्, मस्तसँग बस्नुहोस् र जिन्दगीमा उमङ्गको वातावरण लिएर आउनुहोस्। नमस्ते।